नमस्कार दर्शकवृन्द, प्राइम डिबेटमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम डिबेटमा आज हामी 2075 साल सकिँदै गर्दा आउँदै गरेको 2076 सालको भविष्य कस्तो रहन्छ भन्ने सन्दर्भमा एकजना ज्योतिषसँग कुराकानी गर्न गइरहेका छौँ। ज्योतिष गोपाल कोइराला आज हामीसँग समग्र 2076 सालको भविष्य कस्तो छ भन्ने विषयमा भविष्यवाणी गर्दै हुनुहुन्छ र यी लगायतका ज्योतिषीय विषयमा हामी आज कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ गुरुज्यू।
धन्यवाद यो प्राइम टेलिभिजनलाई, यो परिवारलाई, प्लस लगायत मेरो शिष्य, अनन्य शिष्य चाहिँ ऋषि धमलालाई म हार्दिक हार्दिक बधाई गर्दछु, बधाई दिन्छु।
हजुर हजुर,
र बहिनी दृष्टिलाई पनि व्यक्तिगत तर्फबाट आज एउटा बुवा भन्ने एउटा सम्बोधन गरे हुनाले मेरो शुभ आशिक उत्तरोत्तर प्रगति होस्, धनधान्य होस्, इच्छा सिद्धि होस्, किनभने म व्रतमा छु। यो व्रतको प्रभावले बहिनी हामी सबैको मङ्गल होस्, राष्ट्रको मङ्गल होस्, यो नेपाल राष्ट्र शान्ति होस्, कल्याण होस्, उत्तर उत्तर प्रगतिमा जाओस्, समृद्धिमा जाओस्, सम्पन्न भएर सम्पन्न, अरूको मुख ताक्नु नपरोस्, यो देशले सधैँ अरूको भिख माग्नु नपरोस्, यही कामना मेरो।
हामी सबैको मङ्गल होस्। हजुर, अब यहाँले हजुर 2076 सालबाट चाहिँ देशमा एउटा समृद्धि आओस् भनेर एउटा किसिमको शुभकामना, शुभ अपेक्षा त प्रस्तुत गरिसक्नुभयो।
प्लस यहाँ
अब ज्योतिषीय शास्त्र अनुसार कुरा गर्ने हो भने 2076 सालमा नेपालको भविष्य कस्तो छ यसबारेमा अलिकति बताइदिनुहोस् न।
अब शनि र मङ्गलको प्रभाव परे हुनाले 1 गते आइतबार पर्यो पर्नलाई, तर चाहिँ आठौँ शनिको चाहिँ प्रभाव राजा शनि भएको हुनाले बाउ छोरो मन्त्री बाउ शनि भएको हुनाले यहाँ बाउ छोरा मिल्दैनन्।
बाउ छोरा किन ज्योतिष शास्त्रमा बाउ छोरा नमिल्नु भनेको छ?
नमिलेको कारण नमिल्नु भनेको मिल्दैनन्। ज्योतिष शास्त्रमा बाउ छोरा कहिले पनि मिल्दैनन्, असम्भव, मिल्दैनन्। बाउले छोरालाई अगाडि जान दिँदैन, छोराले बाउलाई अगाडि जान दिँदैन, उनीहरूको एकदम डिबेट हुन्छ होइन, टसर मसर हुन्छ। किनभने ऊ बाउ ठुलो हुन्छ कि छोरो ठुलो हुन्छ कि भन्ने उनीहरूको बहुत एकदम जेल के त्यसलाई भन्छ, अब अङ्ग्रेजीमा जेलुसी भन्छ, त्यसलाई चाहिँ के अरे ईर्ष्याको भावनाले हेरिन्छ। हो, यो ईर्ष्याको भावनाले गर्दा यो 76 साल चाहिँ अब समृद्धि पनि छ, विपत्ति पनि छ, आपत्ति पनि छ, अराजक पनि हुन्छ, अशान्ति पनि हुन्छ, शान्ति पनि हुन्छ,
हजुर
शान्ति पनि हुन्छ, सो समृद्धि पनि आउँछ।
हजुर,
कसरी आउँछ त भन्दा अब यो देशमा फेरि क्षेत्रीको छोराले राज गर्छ। अब ब्राह्मणको राज सक्यो
के शासन सत्ता परिवर्तन हुने हो वा व्यक्ति परिवर्तन हुने हो, के भन्नुभएको हो?
हुने होइन, यो शासन सत्ता नै परिवर्तन हुने सम्भावना छ, किनभने ग्रहले पनि दिँदैन यो। अब
छोरो को तर्फबाट जित हुने कि यहाँले अघि भन्नुभएको जस्तो बुवाको तर्फबाट जित हुने, के हो यो? बराबरीमा जाने हो?
होइन बराबरीमै जान्छ, दुईटाको टक्कर पर्छ, टक्कर
बराबरीमा जाँदा जाँदै शासन सत्ता परिवर्तन चाहिँ कसरी हुन्छ यो भनिदिनुहोस् न।
कसरी हुन्छ भन्दाखेरि अन्तिममा त छोराको जित हुँदैन, बाउको जित हुन्छ नि।
कसरी बाउको जित हुन्छ?
कसरी? सूर्य भनेको ग्रहको राजा, सूर्यपुत्र शनि, सूर्य भनेको ग्रह चलाउने चक्र, ग्रहको राजा हुनाले सूर्य बाउ परेन, बाउको वचन मान्न परेन। 33 कोटी देवताले मानेको साक्षी देवता को त? संसारमा साक्षी देवता को? सूर्य नै हो। सूर्यले दिन्छ नि प्रकाश त, चन्द्रमाले त साँझ दिन्छ भने सूर्यले दिने हुनाले सूर्य प्रभावकारी हुनाले त्यो यस्तो सूर्य तेजोवत भएको एउटै लगनमा 5वटा ग्रह परेको यस्तो व्यक्ति अहिले उत्पादन भइसक्यो, देशमा आइसक्यो, ऊ तयार छ।
राजा फर्किने भन्नुभएको हो?
राजा त सम्भावना फर्किने सम्भावना छँदैछ, त्यसलाई चाहिँ राजाको कुरा आफ्नो थाती राख्नु छ होइन। तर राजाको भन्दा पनि चर्को ग्रह भएको व्यक्ति यो देशमा जन्मिसक्यो,
कत्रो भइसकेको छ, शासन सत्ता सम्हाल्न सक्ने भइसकेको छ भनेको।
शासन सत्तामा बसिरहेको छ, ऊ शासनै चलाएर बसिया छ। जस्तो यो देशमा दुर्घटना भएन, शासन चलाएन, प्रधान न्यायाधीश हुँदाहुँदै मन्त्री परिषदको अध्यक्ष भएन हो, दोस्रो व्यक्ति आउँदैछ। अब त्यही व्यक्ति फेरि यो देशमा शासन सत्ता चलाउँदैछ।
तपाईँ भविष्यवाणी गर्न सक्नुहुन्छ को व्यक्ति आउँदैछ भनेर भनिदिन सक्नुहुन्छ नाम?
सक्छु, पूर्णचन्द्र थापा यो देशको प्रधानमन्त्री हुन्छ। अब चाहे गोली आओस्, गोली थाप्न म तयार छु, म स्वतन्त्र नागरिक हुँ।
कहिलेसम्म चाहिँ पूर्णचन्द्र थापा भनेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुने भन्ने कुरा यहाँले दाबी गर्नुभएको, यो दाबी तपाईँले गरिरहँदाखेरि देशव्यापी रूपमा देश विदेशमा बसेर हेर्ने व्यक्तिहरूले यो कुरा सत्य प्रमाणित भएन भने तपाईँको ज्योतिषी शास्त्रमाथि, तपाईँले प्राप्त गर्नुभएको विद्यामाथि प्रश्न चिन्ह खडा हुने अवस्था देखिन्छ है गुरुज्यू।
यो हजुर कुठारघात ए त्यो त हुन्छ, त्यो त पक्का हुन्छ, त्यो त म त्यो भोग्न तयार छु।
हजुर,
म यही देशमा बस्छु, भाग्दिनँ। तर यो देशमा अब पूर्णचन्द्र थापाले राज गर्छन्, राज शासन हाँक्ने उनको हातमा छ, अब यिनका हातमा छैन।
के छ पूर्णचन्द्र थापाको कुण्डलीमा के छ त्यस्तो र?
पूर्णचन्द्र थापाको कुण्डली ग्रहमा चाहिँ नि एउटै लगनमा 5वटा ग्रह छ, सूर्य, शनि, बृहस्पति, शुक्र। एउटै लगनमा 5वटा ग्रह लिएको व्यक्तिले शासन नगरेका राजयोग, महालक्ष्मी राजयोग परेको व्यक्ति हो। क्षेत्रीको छोरो, कालीको उनको कुलदेवता इष्टदेवी काली, महाकाली, गुरु गोरखनाथ, गोरखनाथको अब प्रसाद रूपमा उनले कार्यभार सम्हाल्छन्। हेर्नुहोस् है, यो एउटा कुरो
5 वर्षका लागि भनेर सरकार यति बेला शासन गरिरहेको छ, देशमा लोकतन्त्र आइसकेको छ, लोकतन्त्र पछाडि एउटा समृद्धितर्फ जाने देश भनेर भनिरहेको बेलामा अब तपाईँले यसरी पूर्णचन्द्र थापा आउँछन् भन्दै गर्दाखेरि शासन सत्तामा रहेकाहरूले
होइन। शासन सत्तामा रहेका व्यक्तिको मनमा त ढ्याङ्ग्रो ठोकिसक्यो,
के प्रमाणका आधारमा भन्नुहुन्छ यो उनीहरूको मनमा ढ्याङ्ग्रो ठोक्यो भनेर?
यो ढ्याङ्ग्रो ठोकिसक्यो।
समृद्धि र विकासका कुरा गरेर 5 वर्षसम्म शासन चलाउने भन्ने कुरा गरिरहेका छन्,
हेर्नुहोस्, होइन, उनले हो शासन सत्ता चलाउने 5 वर्षसम्म उनले चलाउने वन जनताले छल कपट जाल झेल गरेर उनले चाहिँ नि 2/3 मत ल्याए, तर सही मत ल्याएन नि, उनले ल्याएको छैन।
कसरी भन्न सक्नुहुन्छ त्यो सही मत ल्याएनन् भनेर?
खोइ कसरी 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 2/3 सरकार छ, कसैलाई तर्साएर भड्काएर चाहिँ मारिदिन्छु ज्यान लिन्छु भनेर चाहिँ आज भोट हालिदिनुहोस् भने तँलाई भोलि ज्यान लिन्छु भन्ने भनेपछि बेचारा भोट हाल्न परेन, भोलि ज्यान बचाउनु परेन।
2/3 सरकार छ देशमा, तपाईँ सही मत ल्याएनन् भनेर कसरी भन्न सक्नुहुन्छ? अब पूर्णचन्द्र थापाले चाहिँ के गरी मत प्राप्त गर्नुहुन्छ त?
अब पूर्णचन्द्र थापाले उनले चाहिँ नि पूर्णचन्द्र थापा भनेको यो देशको प्रधान सेनापति, यो देशको
को हो पूर्णचन्द्र थापा? प्रधान सेनापति नै अब प्रधानमन्त्रीमा चाहिँ
प्रधानमन्त्रीको मन्त्री परिषदको अध्यक्ष हुँदैछन्, उनी हुन्छन्। यो ठोकुवा गर्छु, होइन भने म गोली खान्छु, गोली खान तयार छु, तर म साधना गर्छु, उनलाई प्रधानमन्त्री बनाएर छाड्छु, बरु मर्नु तयार छु।
तपाईँले बनाउने हो प्रधानमन्त्री? तपाईँले बनाउने हो उहाँलाई प्रधानमन्त्री?
होइन, म साधना गर्छु, म किनभने गुरु गोरखनाथसित मेरै यही कामना छ।
तपाईँ आवेशमा आउँदै हुनुहुन्छ अथवा तपाईँले पूर्णचन्द्र थापालाई प्रधानमन्त्री बनाउँछु भन्दै गर्दाखेरि तपाईँ एउटा ज्योतिष हुनुको धर्म भुल्दै हुनुहुन्छ है।
हजुर, हो,
तपाईँले ज्योतिषीय मर्यादामा बसेर ज्योतिषीय शास्त्रले भनेको कुरा भनिदिनुपर्छ। तपाईँले बनाउने भन्ने कुरा त यहाँनिर कुनै पनि तरिकाको त्यो
ज्योतिष होइन होइन, ज्योतिषीय शास्त्रले नै बनाउँछ उनलाई।
तपाईँले बनाउँछु भन्दै हुनुहुन्थ्यो त तपाईँ कसलाई बनाउने कसलाई हटाउने पक्षमा रहनु भएको व्यक्ति जसरी कुरा गर्दै हुनुहुन्छ।
होइन, म त मेरो होइन होइन होइन, व्यक्तिवादी कुरा होइन, उनको ग्रहले दिने कुरा। मेरो त शुभ आशिक छ, उहाँलाई शुभकामना छ। यो देशको उहाँले कार्यभार सम्हाल्नुभयो भने
तपाईँले गलत बोल्नु भएको हो म बनाउँछु भनेर।
होइन, मैले गलत बोलेको छैन त्यसमा। मेरो त उहाँसित मेरो के भने शुभ आशिक छ, म उहाँसित मैले कुनै पैसा खाएको छैन, मैले उहाँ चिनेको छैन। उहाँको एउटा चाहिँ कुनै पेपर आएको थियो मबाट, मैले हेर्दाखेरि, मैले उहाँको ग्रह गोचर हेर्दाखेरि मैले त्यो देखे हुनाले यो ग्रह राजयोग परेको, राज्य लक्षणले युक्त भएको त्यस्तो व्यक्ति
होइन, ग्रह चाहिँ यस्तो छ, राजयोग छ, यो कारणले गर्दाखेरि चाहिँ उहाँ देशको प्रधानमन्त्री अथवा देशको शासन सत्तामा बस्ने एकजना उच्च पदस्थ व्यक्ति बन्नुपर्छ भन्ने ठाउँमा तपाईँ म बनाउँछु भन्नुहुन्छ। अनि यो विरोधभासको कुरा
होइन, म बनाउँछु भन्न होइन, म बनाउँछु भने के भने अब यो त गुरु गोरखनाथको चेलो हुनाले, गुरु गोरखनाथको चेलो हुनाले मैले भित्र चक्षुले बोलेको छु, कुनै झाल जेल छल कपट अहिलेको जस्तो शासन संस्थाले छलकपट उल्टाइ पल्टाइ म जान्दिनँ। म एउटा चाहिँ स्वतन्त्र नागरिक, म कुनै भ्रष्टाचारी पनि होइन, दुराचारी पनि होइन।
पूर्णचन्द्र थापा, सुन्नुहोस् गुरुज्यू, पूर्णचन्द्र थापा प्रधानमन्त्री बन्नु भएन भने तपाईँ के गर्नुहुन्छ?
बन्नु भएन भने म ज्योतिषबाट सन्यास लिएर आफ्नो म चाहिँ नि यो ज्योतिष विद्यै खेल्दिनँ।
तपाईँले सन्यास लिँदा र नलिँदा नेपाली समाजलाई के फाइदा छ? तपाईँ ज्योतिष हुँदा के फाइदा छ र तपाईँले सन्यास लिँदा के फाइदा छ?
ज्योतिष हुँदा चाहिँ कतिपयलाई फाइदा भयो, सन्यासले अब चाहिँ नि अब होला नि असफल चाहिँ भन्नुभयो नि, म असफल, मलाई भगवान्ले असफल हुन दिँदैन, किनभने मेरो बाणी सुशील कोइरालालाई प्रधानमन्त्री हुँदैन, यो हुँदै हुँदैन, यसको टरिसक्यो भन्दाखेरि 108 जना ज्योतिषले हुँदैन भनेको ज्योतिष म एक्लो 9 जना मध्येमा एकजनाले बोलेको थिएँ, सुशील कोइराला प्रधानमन्त्री बनेरै छान्छ यो देशमा, हुन्छ हुन्छ, संविधान पनि जारी गर्छ तर कार्यान्वयन हुँदैन भनेको थिएँ। संविधान जारी गर्नुभयो, कार्यान्वयन गर्नु सक्नु भएन, आन्दोलन भयो, दुनियाँ दिवाना भयो, यावत कुरा भए थिए।
भनेपछि शासन सत्ता परिवर्तन हुन्छ।
हुन्छ
पूर्णचन्द्र थापा भन्ने प्रधान सेनापतिज्यू अबको प्रधानमन्त्री भएर देशमा शासन गर्नुहुन्छ।
गर्नुहुन्छ र यो देशमा फेरि हजुर रोकिदिउँ।
अब यो कुरालाई अहिले रोकिदिउँ, अब यो कुरा रोकिदिउँ। यो अब 2076 सालमा हुन्छ भनेर यहाँले भन्नुभएको छ।
हजुर
यो सबै सारा संसारले देखिरहेको छ यति बेला भनेदेखि यो प्रसङ्ग हामी त्यति बेलासम्म उठाउने छैनौँ जति बेलासम्म चाहिँ प्रधान सेनापतिले प्रधानमन्त्रीको भूमिकामा जिम्मेवारी वहन गर्नुहुने छैन।
हजुर
यति बेला हामी कार्यक्रममा विश्रामको समयमा आइपुगेका छौँ।
अच्छा, विश्राम पछि गरौँ।
विश्रामपछि फेरि भेट हुनेछौँ। दर्शकवृन्द, कार्यक्रममा पालो भएको दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी 2076 सालको भविष्य कस्तो छ, देशले कस्तो किसिमको परिवर्तन चाहन्छ र कस्तो किसिमको परिवर्तन हुन्छ भन्ने लगायतका विषयमा केन्द्रित रहिरहेका छौँ भने आज हामीसँग ज्योतिष हुनुहुन्छ गोपाल कोइरालाज्यू, उहाँलाई फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद, स्वागत, सुस्वागतम नानीलाई।
अब
महाकाली भेरी सेती पछिका कर्णाली धौलागिरी राप्ती अञ्चल लुम्बिनी पछिरहे नारायणी गण्डकी मेची कोशी सगरमाथा जनकपुर श्री बागमती अञ्चल नेपालमा गरिकन 14 अञ्चल हुनुको भो मङ्गलै मङ्गल, भो मङ्गलै मङ्गल। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय ओम मृत्योर्मा अमृतम गमय अमृतम गमय अमृतम गमय। ओम स्वस्ति ओम स्वस्ति स्वस्ति सुमङ्गलम सुमङ्गलम सर्वभवतु मङ्गलम। अब रह्यो कुरा, अब देशको परिवर्तन कस्तो चाहन्छ होइन त?
देशमा आउने विपत्ति यहाँले अलिकति हामी विश्रामको समयमा रहँदाखेरि पनि भन्नुभएको थियो, देशमा एउटा यस्तो किसिमको पुण्य कर्म हुन बाँकी छ, त्यो कर्म चाहिँ कम्युनिस्ट सरकारले गर्दैन र कम्युनिस्ट सरकार चाहिँ सकिएर जान्छ भनेर भन्दै गर्दाखेरि फेरि यहाँले छेत्रीको छोरोले नै शासन गर्ने कुरा गरिरहनु भएको छ भने यी सबै प्रसङ्गसँग अब छेत्रीको छोरो आइसकेपछि अर्थात् यहाँले भने जस्तै पूर्णचन्द्र आइसके पछाडि चाहिँ देशले एकाएक काँचुली फेर्ने, देश सुशासनतिर लाग्ने हो।
आउने भयावह प्राकृतिक विपत्ति। हजुर हजुर ओहो, ए काया पलट हुन्छ, काया पलट हुन्छ देश। अब चाहिँ नि 5, 4, 4.5 वर्षभित्र यो देश समृद्धिमा जान्छ। मेलम्चीको पानी पनि आउँछ, हाम्रा चाहिँ नि जलविद्युतहरू सबै सबै सम्पन्न हुन्छन्, सुसम्पन्न हुन्छ। नेपालीलाई चाहिँ नि अहिले 20,000 25,000 अमेरिकी डलर ऋण छ भने त्यो ऋण कतिमा जान्छ त भन्दा तपाईँको समथिङ 1,500 डलरमा नेपालीको थाप्नामा जान्छ। उनी आयो भने बस
यो कुरा छोडिदिउँ यति बेला, यो कुरा छोडिदिउँ। अब यहाँले देशमा विपत्ति आउँछ 2076 सालमा प्राकृतिक विपत्तिको पनि हामीले सामना गर्नुपर्छ भन्नुभएको छ।
पर्छ पर्छ।
2072 सालमा आएको भूकम्पको समयभन्दा अगाडि यहाँहरू कहाँ लुकेर बस्नु भएको थियो? त्यति बेला त्यस्ता किसिमका केही कुरा गर्नु भएन।
होइन,
अस्ति भर्खरै मात्रै पनि बारामा त्यत्रो ठुलो विपत्ति आयो, त्यति बेला पनि केही भन्नु भएन।
मैले त्यो यहाँ भनौँ भन्दाखेरि अहिले नभन्नुहोस्, मैले रिपोर्टर्स क्लबमा गएर भने हाम्रो रुद्र बाबुलाई भन्दाखेरि बाबु गुरु धेरै कम बोल्नुहोस्, कम बोल्नुहोस्, तपाईँ मेरो हाम्रो सर्वमान्य गुरु, हामीले मानिआएको गुरु, तपाईँको वेट नघटाउनुहोस् विधाता, मैले यस्तो हुँदैछ विनाश हुँदैछ भन्दाखेरि ए गुरु त्यसो नबोल्नुहोस्, ओझराजले पनि फेल खाए, तपाईँ पनि फेल खानु होला, हामीलाई चित्त दुख्छ। मैले भन्न गएको थिएँ। अनि यो भूकम्पको विषयमा पनि मैले भूकम्प जान्छ भनेर पुतल सडकमा भन्न खोज्दाखेरि हाम्रो डाक्टर मेरो शिष्य
त्यो भएर अब चाहिँ नभनी हुँदैन भनेर पूर्णचन्द्रको कुरालाई र देशमा जुन 2076 सालमा आउने विपत्तिको बारेमा बोलिदिनु भएको हो।
आउने विपत्तिलाई हो मैले हो त्यसलाई म निडरका साथ भन्छु, विपत्ति छ, प्राकृतिक कोप पनि छ, भूक्षय पनि हुन्छ, पानी धेरै वर्षा हुन्छ, धेरै चाहिँ नि डुबान हुन्छ, सायद काठमाडौँ पनि डुब्न सक्ने सम्भावना डुब्छ।
काठमाडौँ कसरी डुब्छ? कहाँको पानीले डुब्छ काठमाडौँ?
अब कसरी?
मेलम्ची आएर डुब्ने हो?
अब मेलम्ची आएर होइन, मेलम्ची त आउँछ, मेलम्ची त नाइ छोड्दैन, आउँछ, तर पछि आउँछ। यो सरकारको अन्त्यपछि मेलम्ची आउँछ, आउँछ, मेलम्ची आएर पानी खान पाइन्छ, स्वस्थ हुन्छ।
देशको कुन भूभाग चाहिँ प्राकृतिक विपदबाट अति प्रभावित छ त?
अब विभाग पहाडी, अब उत्तर बेलदेखि लिएर तपाईँको यसपालि अब दक्षिण गयो नि, अब पश्चिममा खतरा छ, पश्चिममा धेरै खतरा छ, अर्को खतरा फेरि दक्षिणमा पनि छ। अब म के भन्छु, मेरो गुरु गोरखनाथले, हे गुरु गोरखनाथ, त्यो चौतारा बाँध बलियो फुटाइदेऊ,
चौतारा बाँध फुट्यो भने के हुन्छ? तपाईलाई के फाइदा हुन्छ?
फुट्यो भने किन फाइदा, किन केही नेपाल भाग जान्छ। आज हामीले दक्षिणतिरले कति पीडा गरेको छ। आज दक्षिण
तपाई ज्योतिष शास्त्रमा भएका कुराहरूलाई ज्योतिष शास्त्रले देखाउने परिणामहरूमा केन्द्रित भन्दा पनि तपाई कहीँ अन्तैबाट चाहिँ प्रभावित भएर देशका लागि
होइन, म अन्तैबाट प्रभावित म छैन, म पीडित, म बडो दुखित पीडित मान्छे हुँ।
के को पीडा छ तपाईलाई?
म हामी
आफ्नो भविष्य देख्न सक्नुहुन्छ?
होइन, आफ्नो भविष्य मेरो छैन, भविष्य मेरो होइन, मेरो भविष्य त मैले अन्तिममा मेरो चाहिँ नि भनी नानीलाई अस्ति पनि यहाँ भविष्य कुरा जाहेर गरेर गएको थिएँ नि।
देशको भविष्य देख्न सक्नुहुन्छ?
मेरो अन्तिममा मैले बोक्ने भने कमण्डल हो, धनुराशि हुँ, मैले सन्यास लिनुपर्छ, लिनु पर्दैन, सबैले पर्दैन।
सबै धनुराशिले सन्यास लिनुपर्ने हो र?
मेरो ग्रह चाहिँ त्यस्तो छ, मैले आफैले जानेको, मैले अनुभूति गरेको। त्यसो हुनाले म आफै 56-65 वर्षभित्रबाट म चाहिँ नि सन्यास लिनुपर्छ मैले। हे अघि अब म कतैबाट सञ्चालित पनि होइन, नानीले त्यो शङ्कै गर्नु पर्दैन। म एउटा चाहिँ ध्यान योग गरेर ज्योतिष पनि पढे पनि हुँ, ध्यान योग पनि गर्छु, व्रत पनि बस्छु र म कुनै छलकपट नगरिकन बोल्छु कि यो देशमा विपत्ति छ, प्राकृतिक प्रकोप छ, पश्चिमतिर बढी हान्छ यसपालि, पश्चिमतिर बढी प्रकोप छ, भूक्षय बढी पश्चिमतिर जान्छ, पूर्वभन्दा पश्चिम जान्छ, पूर्व त गइगयो, पूर्व दक्षिण। त्यसो हुनाले वर्षा भारी हुन्छ, आगजनी हुन्छ, आग लागि धेरै ठुलो हुँदैछ, वनमा
यहाँले ठुलो विनाश हुन्छ पनि भनिरहनु भएको थियो।
विनाश हुन्छ
अब त्यो विनाश नेपालमा मात्रै हुने हो कि विश्वमै हुने हो कि? यहाँले हामीले कुरा गर्दै गर्दाखेरि अघि नै 5 लाखको हाराहारीमा चाहिँ मान्छे यो 2076 सालमा चाहिँ निधन हुने भनेर एउटा खालको कुरा गर्नुभएको थियो।
हो।
त्यो कुरा के को आधारमा गर्नुभएको थियो?
यो मेरो के को आधार भन्दा शनि र सङ्कटाको चाहिँ नि नेपाल वृश्चिक राशि भयो, राजा शनि भयो, ए होइन छोरो शनि बाउ सूर्य भयो नि, अनि बाउ छोरा टक्कर खान्छ, त्यसमा को छ बिचमा भिलेन खेल्ने को छ त? राहु छ। राहु भनेको टाउको नभएको देवता ग्रह, उसले त सधैँ सधैँ बडो झ्याकझ्याक गरिदिन्छ, अशान्ति अस्थिरता पैदा गर्छ राहुले।
के कारणले गर्दाखेरि चाहिँ त्यत्रा मान्छे मर्ने हुन् त, त्यो भन्नुहोस् न मलाई।
के कारणले गर्दाखेरि अब यहाँ नेपालको ग्रह गोचर पनि त्यस्तै छ, एकदम चाहिँ नि अन्तिम घडीमा शनि अन्त्यको पालो भएको हुनाले यो देशले फेरि अनि अर्को कुरो भुलचुकले कोही कसैले कुनै देवतामा दर्शन पर्सन सोधपुछ नगरिकन त्यो भगवानको अपमान भएको छ।
को भगवान, कुन भगवान, कसले
भैरव पचली भैरवको ठुलो अपमान भएको छ, अपमान भएको छ।
कसरी अपमान, कसले गरेको हो अपमान?
किनभने त्यहाँ त राष्ट्र प्रमुख जानुपर्छ। राष्ट्र प्रमुख भनेको होइन पाइन्छ, तर होइन,
राष्ट्र प्रमुखले आफ्ना देशमा भएका सम्पदाहरू, धर्म कर्महरूमा सहभागी हुन नपाउने भन्ने नियम छ र ज्योतिषशास्त्रमा?
त्यो ज्योतिष शास्त्रमा छ विदुषी नारीले भैरवलाई छुन पाइँदैन, यो कुनै शास्त्रमा लेखेको छैन। विदुषी नारीले भैरवलाई नानीले पाइन्छ, नानी जानु जति सेवा पनि पाइन्छ, तर विदुषी नारीले पाइँदैन। नानी यो दिँदैन भैरवले। भैरव भनेको एकादश रुद्र हो, 11वटा टाउको भएको रुद्र हो त्यो। त्यसले छोड्दैन, त्यसले छोड्दैन। त्यो भैरव जागेको
भनेपछि अब यो शासन सत्ता परिवर्तन हुने यहाँको भविष्यवाणी छ।
छ।
सँगसँगै देशमा जुन किसिमले
फेरि समृद्धि पनि छ। शासन सत्ता परिवर्तन साथसाथै समृद्धि पनि छ, भलाइ पनि छ, देशको उन्नति पनि छ, देशले भाग्य पनि उन्नति हुन्छ, देशको काया पलट हुन्छ। अब यो देशले फेरि 76 सालभन्दा उता 70 सालबाट हेर्नुहोस् यस्तो भाग्य उदय हुन्छ। त्यसपछि अबको 10 वर्ष 70 सालबाट चाहिँ यो 10 वर्ष चाहिँ यो देशले उन्नति प्रगतिको दिशामा जान्छ। अत्यन्त हामी यति सुखी हुन्छौँ कि
राजा फर्किने र पूर्णचन्द्र थापा आउने पछि चाहिँ अनि देशले समृद्धिको बाटोमा लाग्ने भनेर यहाँले गर्नुभएको भविष्यवाणीको तारतम्य चाहिँ त्यही हो।
त्यही हो। किनभने राजा किनभने उनको ग्रह नै उनले लिएर जन्मसिद्ध अधिकार उनले लिएर आएको छ।
ज्ञानेन्द्र फेरि आउने हो।
उनले शिरपे 3 चोटि लाएकै हुन्छ, यो कसैले छेक्नेवाला छैन है। ज्ञानेन्द्र सरकारले 3 चोटि शिरपेच लाएकै हुन्छ, यो ठोकुवा गर्छु म।
कति समयका लागि लाउँछन् उनले श्रीपेच चाहिँ?
अब उहाँले अब 13 वर्ष पनि लाउन सक्छन्, 23 महिना पनि लाउन सक्छन्। उनको चाहिँ 23 महिनाभन्दा उता चाहिँ म देख्दिनँ शिरपेच लगाएको उनी, किनभने त्यसपछि हृदयेन्द्र राजा हुन्छन्, त्यसपछि हृदयेन्द्र राजा हुन्छन्।
त्यसपछि को राजा हुने?
किनभने हृदयेन्द्रको ग्रह चाहिँ नि एउटै लग्ने स्वामीमा को बसेको छ त भन्दा 7वटा ग्रह एकै ठाउँमा छ। पृथ्वीनारायण शाहभन्दा चक्रवर्ती हुन्छन्, हामी जनता मार्दैनन्, त्यो पिर गर्नु पर्दैन। उनी यति विवेकशील हुन्छन्, त्यस्तो हुँदैनन्। फेरि हामीलाई शङ्का छ नि यस्तै त्यो चिन्ता छैन। यस्तो ज्ञानी हामी अचम्मित हुन्छौँ है।
ल, यहाँको समय र यहाँले दिनुभएको जानकारीका लागि यहाँलाई धन्यवाद। देशमा जुन किसिमको विपत्ति आउँछ भन्नुभएको छ त्यस्तो किसिमको विपत्ति नआइदियोस्। हामी कार्यक्रमको एकदमै अन्त्यतिर आइसकेका छौँ।
नआइदियोस्। हजुर, धन्यवाद।
यहाँको समयका लागि धन्यवाद।
मेरो बहिनीलाई मेरो हार्दिक हार्दिक यो प्राइम टेलिभिजन परिवारलाई कहिले चाहिँ नि ठेस नलागोस्, कहिले चाहिँ नि धुलमुलाइमा नपरियोस् कस है।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम डिबेट आजलाई यति नै। हामीलाई हेर्दै रहनुहोला। बिदा हुन्छौँ। नमस्कार।